नमस्कार दर्शकवृन्द, स्वागत छ साझा समयमा। म सङ्गीता कटुवाल। साझा समयमा हामी नीति, नेतृत्व र नागरिकको आवाजको विषयमा बहस गर्दै आइरहेका छौँ। आज भने हामी कुराकानी गर्नेछौँ मेडिकल व्यवसायको बारेमा, सँगसँगै एफएनसीसीआईको निर्वाचनको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी मेडिकल उद्यम क्षेत्रका सफल व्यवसायी हुनुहुन्छ आजको हाम्रो अतिथि र रामशरण भण्डारी अर्थात् आरएस भण्डारी हुनुहुन्छ। उहाँ व्यावसायिक पाइला अझ फराकिलो बनाउने प्रयासमा हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघको चैत 29 गते हुने भनिएको निर्वाचनमा भण्डारीले एसोसिएटतर्फ कार्यकारिणी सदस्यमा उम्मेदवारी पेश गर्नुभएको थियो। तर उच्च अदालत पाटनको आदेशले हाललाई महासंघको साधारण सभा तत्कालका लागि स्थगित भएको छ। केही समय आएको यो आदेश हो र कोभिड महामारीको बेला गुनिलो पात्रको रूपमा चिनिनु भएको हो यो नाम जो रहेको छ रामशरण भण्डारी। र अब अगाडिका पाइला के त नियमित प्रस्तुति साझा समयमा कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई साझा समयमा।
धन्यवाद सङ्गीताजी।
हजुर, अब उच्च अदालत पाटनको आदेशले नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा हाललाई स्थगित भएको छ, जसको कारण निर्वाचनका कार्यक्रम प्रभावित बने। यो अवस्था किन आयो?
यसो छ, अब अदालतमा योभन्दा अगाडि नै यो वस्तुगत सङ्घ अन्तर्गतका केही 16-17 जना जुन मेम्बर हुन पाउने नपाउने बिचमा चाहिँ एउटा खालको विवाद र त्यो अदालतसम्म पुगेको थियो र अहिले सम्मानित उच्च अदालतले चाहिँ यो कुरा यो यसको फैसला नआउन्जेल यो अहिलेकोमा जुन अधिवेशन जुन 29 र 30 गतेको जुन अधिवेशन छ यसलाई रोक्नु भनेर भर्खरै 1-1.5 घन्टा अगाडि यो आदेश भयो।
आदेश आयो,
त्यो अन्तर्गत अहिले हाम्रो जुन महासङ्घको जुन अधिवेशन सेड्युल जुन तालिका थियो त्यसमा चाहिँ अहिले स्थगित भएको छ। अब सम्मानित अदालतले को यो जुन निर्णय आइसकेपछि, फैसला आइसकेपछि नयाँ सेड्युलमा चाहिँ महासङ्घको चाहिँ यो अधिवेशन हुन्छ, फेरि हुनेछ।
फेरि हुनेछ।
हजुर
अब तपाईँ एसोसिएट कार्यकारिणी सदस्यमा उम्मेदवारी पेश गर्नुभएको छ तपाईँले, होइन?
हजुर हजुर।
नेपाल उद्योग वाणिज्य महासंघमा नगई नहुने अवस्था चाहिँ किन देख्नुभयो यहाँले?
यसो छ, महासङ्घ भनेको चाहिँ के छ भने हामी जुन प्राइभेट सेक्टरलाई एउटा प्रतिनिधित्व गर्ने र प्राइभेट सेक्टरको आवाजलाई चाहिँ राज्य सामु एउटा चाहिँ ठुलो भोइसको रूपमा राज्यलाई चाहिँ एउटा फेयर बेसिसमा राज्यले यो खालको नीति नियम र यो नीति अन्तर्गत चल्दै गर्दा प्राइभेट सेक्टरले चाहिँ राज्यको नीति नियमलाई चाहिँ ओनरसिप लिन सक्छ, त्यो व्यवहारिक हुन्छ भन्ने ढङ्गले एउटा महासङ्घको एउटा आवाज जुन राज्यसम्म पुर्याउने एउटा हाम्रो एउटा प्लेटफर्म महासङ्घ हो। त्यो महासङ्घमा मैले यो 30-31 वर्षको स्वास्थ्य क्षेत्रको जुन अनुभव र यो देशमा स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ, राज्यले कस्तो नीति लिनुपर्छ र त्यो नीतिभित्र प्राइभेट सेक्टरले अहिलेसम्म गरेका काम कारबाही के के हुन्, राज्यले गरेको काम कारबाही के के हुन्, अबको दिन कसरी यो देशको चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ सुनौलो मतलब अत्यन्त प्रभावशाली र राम्रो बनाउनलाई कसरी अगाडि राज्यको नीति नियम बन्नुपर्छ भन्ने तहमा एउटा चाहिँ राज्यसँगको एउटा डायलग गर्ने एउटा प्लेटफर्म यो महासङ्घ भएको हुँदा त्यो महासङ्घमा मैले एउटा कार्यकारिणी सदस्यको रूपमा चाहिँ म त्यहाँ छिर्न खोजेको हो।
त्यहाँ छिर्न खोज्नु भएको। अब अदालतको आदेश सँगसँगै केही समय पछाडि यो निर्वाचन धकेलिएको छ एफएनसीसीआईको। अब ठुलो तयारीका साथमा उम्मेदवारहरू चाहिँ मैदानमा थिए, देशभरबाट प्रतिनिधि काठमाडौँ आइपुगेको अवस्था पनि थियो। अब साधारण सभा निर्वाचनको अर्को मिति अनिश्चित भयो। यसले चाहिँ निजी क्षेत्रलाई सँगसँगै उम्मेदवारहरूलाई काठमाडौँ आइपुग्नुभएका जो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ असर पर्ने देखियो नि।
यसो हो, तपाईँले भनेको अहिलेको यो अदालतको निर्णयले वास्तवमा प्राइभेट सेक्टर महासङ्घलाई नै महासङ्घको विश्वास, महासङ्घको नीति नियम अथवा भोलि जुन यति नजिक हाम्रो चाहिँ जम्मा 3-4 दिनको बिचमा हुने चाहिँ अधिवेशनलाई नै यत्रो ठुलो इफेक्ट परेको छ। यसले वास्तवमा महासङ्घलाई राम्रो म्यासेज र राम्रो त गर्दैन हेर्नुहोस् होइन, तर एउटा अदालत, सम्मानित अदालतले गरेको कुरा र काहीँ कतै विवाद हुँदै गर्दा न्यायालय जाने जुन हाम्रो एउटा कल्चर छ, यो खालको एउटा प्र्याक्टिस छ, यो भित्र अदालतले पनि एउटा न्यायोचित ढङ्गले यो आदेश आएको होला भन्ने मलाई लाग्छ। तर समग्रमा मैले अहिले तपाईँलाई भनेको कुरा यत्रो ठुलो तयारी, यति धेरै मान्छेहरूको उत्साहजनक उपस्थिति र यो ढङ्गको यो लेभलमा आइपुग्दै गर्दा यसरी अदालतको चाहिँ जुन आदेश आएको छ, यसले वास्तवमा अलिकति हामी जो व्यवसायी जसले चाहिँ एउटा महासङ्घलाई नयाँ नेतृत्व दिएर अझ सशक्त ढङ्गले त्यो महासङ्घको चाहिँ राज्यप्रति राज्यसँगको अथवा महासङ्घको एउटा उपस्थिति जनाउने जुन उद्देश्यका साथ यो जुन अधिवेशन गरिएको थियो, यो अधिवेशनमा यो खालको आदेशले केही हदसम्म अमिलोपन चाहिँ ल्याएको छ।
ल्याएको छ। हजुर, जुन एउटा उत्साह, जुन तयारी थियो।
हो, एकदम हो, एकदमै हो। तर पनि म सम्मानित अदालतको आदेशलाई म एकदम सम्मान गर्छु र मलाई लाग्छ, मैले अघि पनि भने, सम्मानित अदालतले जुन आदेश दिएको छ त्यहाँभित्र केही कुराहरू एउटा चाहिँ एउटा न्याय दिने उद्देश्यका साथ भएको भन्ने मेरो बुझाइ छ र यसलाई मैले सहज रूपमा लिन्छु,
हजुर, लिनुहुन्छ, सबैले यो लिनुपर्ने पर्छ।
लिनुपर्छ।
अब यहाँले भने जस्तै यतिका समय, यतिका वर्षदेखि तपाईँ मेडिकल क्षेत्रमा आबद्ध रहेर काम गर्दै आउनुभएको छ, सेवा गर्दै आउनुभएको छ। यति भन्दै गर्दाखेरि एफएनसिसिआईको निर्वाचनमा तपाईँ होमिँदै गर्दाखेरि चाहिँ सिङ्गो निजी क्षेत्र चाहिँ अहिले सिङ्गो निजी क्षेत्रले चाहिँ मेडिकल व्यवसायलाई कसरी लिएको छ, विशेष गरी नेपाल उद्योग वाणिज्य महासङ्घले, यहाँले बुझेअनुसार, यहाँको बुझाइअनुसार?
मैले अघि पनि भने, अब यस्तो छ, तपाईँले महासङ्घ भनेको के हो त भन्दाखेरि सरकारले लिने नीति नियम भित्र चाहिँ हामी जुन मैले अघि भने म 31 वर्ष स्वास्थ्य क्षेत्रमा काम गर्दै गर्दा र अहिले तपाईँले भनेको एउटा कोभिडको एउटा समय जुन एउटा अप्ठ्यारो समयमा जुन नेतृत्व लिँदै गर्दा र एउटा अस्पताललाई नेतृत्व दिँदै गर्दा त्यो अस्पताल र त्यो स्वास्थ्य सेवामा जुन खालको एउटा स्मुथ र जुन खालको एउटा अस्पतालको सर्भिसलाई, स्वास्थ्य सर्भिसलाई नेतृत्व लिएर त्यो सर्भिसभित्र हुने विविध बाधा अडचन र त्यहाँभित्रका समस्याहरू त हामी मतलब भोग्नेलाई थाहा छ नि, होइन, नेतृत्व लिनेलाई थाहा छ भने यो भित्र राज्यको नीति, राज्यले चाहे यो कुरा प्राइभेट सेक्टरलाई मात्रै नभनौँ, सरकारी अस्पतालहरूदेखि लिएर समग्र देशको स्वास्थ्य चाहिँ स्वास्थ्यमा राज्यले लिने नीति नियममा चाहिँ एउटा फेयर र एउटा चाहिँ लजिकल, एउटा चाहिँ प्र्याक्टिकल र यसले चाहिँ आम जनताले चाहिँ स्वास्थ्य सेवा लिने कुरामा चाहिँ एउटा सहजता, होइन, अब गुणस्तरीय स्वास्थ्य शिक्षा लगायत कुराहरूमा चाहिँ एउटा राज्यसँग महासङ्घ मार्फत यो गर्दाखेरि यो नीति नियमले चाहिँ सहजता र आम जनताले चाहिँ एउटा स्वास्थ्य सेवा पाउँछन् भन्नको लागि त्यो खालको एउटा चाहिँ फिडब्याकको रूपमा एज अ त्यो नीति नियमलाई हामीले बनाउने क्रममा हाम्रो आफ्नो अनुभव राज्यलाई सेयर गरेर एउटा राम्रो नीति बनोस् भन्ने हेतुले एउटा महासङ्घ मार्फत हामीले चाहिँ मैले मतलब मेरो अनुभव त स्वास्थ्यसँग भएको भएर त्यो हिसाबले चाहिँ मैले महासङ्घलाई स्वास्थ्य सेक्टरलाई चाहिँ महासङ्घको एउटा चाहिँ नीति के हो त भन्ने कुरामा मेरो आफ्नो भूमिका रहन्छ कि भन्ने एउटा आफ्नो उद्देश्यका साथ म महासङ्घमा मतलब अहिले मैले यो उम्मेदवारी दिएँ।
भोग्नेलाई थाहा छ। हजुर। भएको हिसाबले उम्मेदवारी दिनुभयो यहाँले। हजुर, अब तपाईँ ह्याम्स अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ, साथै स्वास्थ्य उपकरण व्यवसायी समेत हुनुहुन्छ। अस्पताललाई अझै पनि नाफामूलक नभइकन सेवामूलक संस्थाको रूपमा हेर्ने परिपाटी पनि अझै कायम रहेको छ। स्वास्थ्य क्षेत्रमा तपाईँको पेसा कि व्यवसाय अर्थात् भनौँ सेवा?
ठ्याक्कै अहिले तपाईँलाई भन्दै गर्दा मेरो कम्पनी एज अ ह्याम्स अस्पताल कम्पनी रजिस्टरको कार्यालयमा उद्देश्य के छ भने मुनाफा कमाउनुपर्छ भन्ने उद्देश्यका साथ दर्ता भएको कम्पनी हो। यदि मुनाफा नकमाउने हो र त्यो उद्देश्य नहुने हो भनेदेखि आज ह्याम्स अस्पतालै खुल्दैन र जुन सेवा सुविधा दिइरहेछ त्यो सेवा सुविधा दिन सक्ने लायकै हुँदैन। किन भन्दाखेरि आजको दिनमा पनि ह्याम्सको लगानी भनेको, ह्याम्स भनेको कर्पोरेट अस्पताल हो, त्यो प्राइभेट सेक्टरको अस्पताल हो, त्यो अस्पतालको लगानी भनेको लगभग 70% भन्दा बढी ब्याङ्कको लगानी हुन्छ, होइन।
हजुर।
कुनै पनि ठुलो संस्था हेर्नुहोला, यो ग्लोबल्ली तपाईँले कुनै पनि ठुलो अर्गनाइजेसनभित्र ब्याङ्क फाइनेन्स बिना, ब्याङ्कको सपोर्ट बिना कुनै पनि संस्था खोल्न सक्दैन। तपाईँसँग 1 करोड रुपियाँ पैसा होला, 2 करोड रुपियाँ होला, 100 करोड त तपाईँसँग हुँदैन नि, 200 करोड त तपाईँसँग हुँदैन नि, 500 करोड त तपाईँसँग हुँदैन नि, होइन।
भनेको यो कर्पोरेट एउटा चाहिँ हाउस चल्ने नै केले हो भन्दाखेरि एउटा ब्याङ्कको चाहिँ एक्सपोजर भन्छ, हामी ब्याङ्कको लोनबाट हामी चल्ने हो। त्यो ब्याङ्कको लोन लिन हामी इलिजिबल हुने कहाँनिर हो भन्दाखेरि त्यो कम्पनी नाफा रहित हुनु पर्यो, नाफा कमाउने उद्देश्यका साथ त्यो कम्पनी खोल्या हुनु पर्यो। त्यसैले मेरो कम्पनी म प्राइभेट सेक्टरबाट ह्याम्स अस्पताल रन गर्दैछु।
हजुर।
ह्याम्स अस्पताल आजको दिनमा मैले मेरो पहिलो उद्देश्य के हो भन्दाखेरि मैले त्यहाँबाट नाफा कमाउने हो। त्यसपछि त्यो नाफामा आएको पैसाले मैले त्यहाँको पेरोल तलब भत्ता दिने हो, ब्याङ्कको इन्ट्रेस्ट दिने हो र यी सबै खर्चहरू कटाएर बच्यो भनेदेखि अनि त्यसपछि त्यो एज अ डिभिडेन्डको रूपमा ह्याम्सको सेयर होल्डर जसले लगानी गरेका छन्, हामी लगभग 100 जना जति हामी सेयर होल्डर छौँ, उहाँहरूले त्यो सेयर होल्डरबाट डिभिडेन्डको रूपमा लिने हो। अब तपाईँले एउटा कुरा चाहिँ म आम सोसाइटी, आम राज्य होइन, आम पब्लिकलाई म मेरो ह्याम्सको अलिकति म तपाईँलाई 2 मिनट म ठ्याक्कै म के हो भन्ने कुरा म बताउँछु। ह्याम्सलाई मैले लिड गरेको 2073 साल साउन 1 गते। राम्रोसँग यो यसलाई एकदम ध्यानसहित सुन्नु होला है, मलाई गजब म खुसी लाग्ने कुरा पनि हो र यो मैले तपाईँसँग सेयर गर्न पाउँदा म एकदमै खुसी छु। तर यो अस्पताल खुलेको कहिले भन्दाखेरि यो 1998 भनेपछि आजभन्दा यो मैले 9 वर्ष भयो नेतृत्व गरेको। मैले यो अस्पताल लिनुभन्दा अगाडि यो अस्पताल 19 वर्ष चाहिँ यो अस्पताल अलरेडी 19 वर्ष अगाडि खुलेको अस्पताल हो। मैले लिएँ 9 वर्ष अगाडि, मैले नेतृत्व लिएको 9 वर्ष अगाडि यो बुद्धनगरमा थियो। जुन बेलामा मैले यो अस्पताल लिँदै गर्दा 12 वर्षदेखि यो अस्पताल लसमा थियो, ब्यालेन्स सिट लसमा थियो। 12 वर्षदेखि न राज्यलाई ट्याक्स तिरेको थियो, मतलब राज्यलाई ट्याक्स तिर्नलाई त मुनाफा हुनु पऱ्यो नि त।
हुन पर्यो। हजुर।
भनेपछि व्यक्तिले आफ्नो पैसाले तलब भत्ता खुवाएको थियो, आफ्नो पैसाले तपाईँको चाहिँ अन्य बिजनेसबाट चाहिँ उहाँहरूले जोसँग हामीले लियौँ उहाँहरूले चाहिँ अन्य बिजनेसको पैसा अथवा अन्य इन्कमबाट यो अस्पताललाई टिकाइराख्नु भएको थियो। त्यसपछि 73 साल साउन 1 गते मैले टेकओभर गरिसकेपछि बुद्धनगरबाट अहिले जहाँ ह्याम्स जहाँ छ हाम्रो धुम्बाराहीमा, त्यहाँ मैले रिकन्स्ट्रक्सन सुरु गरेर नेक्स्ट 3 वर्षभित्र मैले यो अस्पताल 12 वर्षदेखि 12 यो मैले लिँदै गर्दा 3 वर्ष लसमा थियो, त्यसपछि 15 वर्षपछि त्यसपछि यो अस्पताल प्रफिटमा गयो होइन। र आजको डेटमा म लास्ट इयरको मात्रै तपाईँलाई चाहिँ के अरे ट्याक्सको मैले राज्यलाई तिर्ने ट्याक्सको ह्याम्सले तिर्ने ट्याक्सको चाहिँ फिगर बताएँ भनेदेखि डाइरेक्ट इन्डाइरेक्ट वर्षमा 50 करोडभन्दा बढी ह्याम्सले ट्याक्स मात्रै तिर्छ, करोडभन्दा राज्यलाई ट्याक्स मात्रै तिर्छ, डाइरेक्ट इन्डाइरेक्ट म तपाईँलाई भन्दैछु होइन।
50 करोड चाहिँ ह्याम्सले राज्यलाई ट्याक्स तिरिरहेको छ। हजुर।
भनेपछि मैले तपाईँलाई के भन्न खोजेँ भने एउटा प्राइभेट सेक्टरले ग्रोथ गर्दै गर्दा प्राइभेट सेक्टर एउटा अस्पताल अथवा एउटा कुनै पनि प्राइभेट सेक्टरको बिजनेस हाउस बन्दै गर्दा राज्यलाई सोसाइटीलाई कति ठुलो चाहिँ फाइदा हुन्छ भन्ने कुरा मैले बताउन खोजेको क्या। त्यहाँ अहिले 800 जनाभन्दा बढी काम गर्ने मान्छे छन् होइन। हिजो तपाईँको 19 वर्ष लसमा जम्मा 118 जना स्टाफ मतलब हामीसँग चाहिँ उहाँ मतलब हाम्रो टिम थियो मैले लिँदै गर्दा, अहिले त्यो बढेर 800 जना भएको छ। त्यसपछि आज तपाईँको त्यो बेलाको रेभिन्यू ह्याम्सको चाहिँ तपाईँको चाहिँ दिनको 20-25 हजार रुपियाँ थियो, अहिले लगभग 50 लाख रुपियाँ रेभिन्यू ह्याम्सले जेनेरेट गर्छ। मलाई कुनै तपाईँले यो हेर्नुभयो भने तपाईँको अनलाइनमा जहाँ पनि देख्नुहुन्छ होइन। र राज्यलाई वर्षको डाइरेक्ट इन्डाइरेक्ट तपाईँको 50 करोडभन्दा बढी ट्याक्स तिर्छ। भनेपछि मैले तपाईँलाई भने एउटा प्राइभेट सेक्टर राम्रो गर्दै गर्दा यो देश, यो समाज, यो सोसाइटीलाई कत्रो ठुलो कन्ट्रिब्युसन छ। तपाईँले हेर्नुहोला कोभिडको टाइममा संसारमा यत्रो ठुलो चाहिँ महामारी भयो, अन्य विकसित देशहरूले, सम्पन्न देशहरूले जुन बिजनेस हाउसहरूलाई कत्रो ठुलो सपोर्ट गर्यो। किन सपोर्ट गर्यो भन्दाखेरि यो उसले त जिन्दगीभरि तपाईँको चाहिँ राज्यलाई कत्रो ठुलो कन्ट्रिब्युसन गरे हुन्छ भन्दाखेरि अहिले मैले भने नि ह्याम्सले आज म जतिको मान्छे जो मैले तपाईँलाई फ्रेङ्कली भन्दै गर्दा म 51 सालमा एसएलसी पास गरेर काठमाडौँ आएँ। एज अ चाहिँ तपाईँको चाहिँ 2000को एउटा साइकल म जागिर खाँदै गर्दा 2000को साइकल मलाई किनिदिएर म डेलिभरी बोयको रूपमा म हेल्थ केयर सेक्टरमा छिरेको मान्छे, म सामान्य किसानको छोरो सिन्धुपाल्चोकको होइन।
मलाई आज यति ठुलो प्राउड छ, ह्याम्सले मात्रै मेरो चाहिँ वर्षमा पचासौँ करोड रुपियाँ राज्यलाई ट्याक्स तिर्छ होइन, 800 जना मान्छेलाई रोजगारी दिन्छ होइन।
रोजगारी सिर्जना भएको छ। हजुर।
त्यसपछि अन्य मेरो सेक्टर तपाईँले भन्नुभयो मेडिकल इक्विपमेन्ट होइन, अटोमोबाइल इन्डस्ट्री, एग्रिकल्चर होइन, अन्य सेक्टरबाट दिने मतलब अन्य सेक्टरको बिजनेसको चाहिँ जुन रेभेन्यू र तिर्ने गभर्मेन्टलाई तिर्ने ट्याक्स त अरू छ। भन्दा आज म के कुरामा खुसी छु भन्दाखेरि हिजो म कहाँ थिएँ, आज म कहाँ छु र मैले के गरिरहेको छु भन्ने कुरामा क्या। त्यसैले हेर्नुहोस्, मैले तपाईँलाई के मात्रै भन्न खोजेँ भने तपाईँले कसले के कमायो भन्दा पनि त्यसले आज के गरिरहेछ होइन, त्यसले देशलाई समाजलाई होइन, आज मैले तिरेको ट्याक्स अथवा ह्याम्सले तिरेको ट्याक्सले त यो देशका सबै मान्छेलाई चाहिँ राज्यले लिने, चाहे विकास खर्चमा हो चाहे तलब, हरेक कुरामा त त्यो कन्ट्रिब्युसन हो नि त।
जस पक्कै पनि पेसा सँगसँगै सेवा र यहाँले देशको लागि पनि काहीँ न कतैबाट एउटा कन्ट्रिब्युसन गरिराख्नु भएको छ।
योगदान। हो हो हो
अब कोरोना महामारीको कुरा गरौँ। यहाँले जुन एउटा आफ्नो हिस्ट्री बताउनु भयो, पक्कै पनि यो केही गर्छु केही गर्न सकिनँ भन्नेहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ तपाईँ, पक्कै पनि हुनुहुन्छ कतिको। अब कोरोना महामारीमा अहोरात्र खट्दा त पेसा नभइकन सेवा नै बन्यो भन्ने पनि यहाँलाई लाग्यो होला, ठानियो होला पक्कै पनि।
हो एकदमै। तपाईँलाई म भनौँ, आजको दिनमा जुन बेलामा ह्याम्सले कोभिडमा जुन काम गर्यो, वास्तवमा त्यो बेलामा ह्याम्स एउटा अस्पताल जसले चाहिँ राज्यको गाइडलाइन थियो पाटन हस्पिटल र टेकु हस्पिटल, प्राइभेट सेक्टरले कोभिड ट्रिट नगर्नु भन्ने गाइडलाइन थियो। जो मान्छे ह्याम्समा ट्रिट मतलब जो मान्छे इन्फेक्टेड भयो त्यो मान्छेको भिजिटर मतलब बिरामीको मान्छेले के भन्यो भने हामी पाटन पनि जाएनौँ, टेकु पनि जाएनौँ, हामी ह्याम्समै ट्रिट गर्छौँ। अब म एउटा स्वास्थ्य सेवा दिइरहेको अस्पताल, एउटा बिरामी आइसियुमा छ, उसले म कहीँ जान्न भन्छ, अनि त्यसलाई मैले चाहिँ जबरजस्ती गरेर अन्त पठाउने?
जबरजस्ती पठाउने कुरा नि आएन।
मैले के भने यो मानवीयताको कुरा हो, एउटा चाहिँ स्वास्थ्य सेवा दिने कुरा हो, राज्यले के भन्छ छोडिदिनुहोस्, हामी तपाईँलाई सेवा दिन्छौँ भनेर हामीले यो कुरा स्वास्थ्य मन्त्रालयलाई लिखित रूपमा जानकारी दिएर पहिलो अस्पताल प्राइभेट सेक्टरबाट कोभिड ट्रिट गर्ने अस्पताल। र मैले तपाईँलाई यो कुरा किन पनि जोडेँ भने अल्टिमेटली तपाईँले सुन्नु पनि भयो होला, ह्याम्स जान पाएदेखि ज्यान बच्थ्यो अथवा ह्याम्स जान पाए म कोभिडबाट चाहिँ बाँच्थेँ भन्नेसम्म all over the Nepal, even विदेशमा बस्ने नेपालीहरूले जसको चाहिँ यहाँ चाहिँ प्यारेन्ट्सहरू उहाँको फ्यामिली हुनुहुन्थ्यो, उहाँहरूको सम्बन्ध इच्छा के फर्स्ट चोइसको के भयो भन्दाखेरि ह्याम्स भयो। हेर्नुहोस् होइन, त्यसैले हेर्नुहोस् यो जिम्मेवारी भनेको अप्ठ्यारो बेलामा आफूले खेलेको भूमिका, अप्ठ्यारो बेलामा आफूले देखाएको पर्फर्मेन्स, यो कुराले पनि धेरै कुराहरू चाहिँ राज्यप्रति आफ्नो चाहिँ सेवा पेसाप्रति आफ्नो प्रति कति इमान्दार छ भन्ने देखिन्छ। त्यसैले सबै मान्छे यही हिसाबले र सबै फेयर हुन्छन्, म सबै फेयर छु, मैले सबै फेयर गरेको छु भन्न मतलब मैले त्यो दाबी गर्न मिल्दैन, सबैको आफ्नो खालको चाहिँ बिजनेसको नेचर होला, तरिका होला। तर म एउटा कुरा चाहिँ के हो भने स्वास्थ्य क्षेत्रमा कुनै पनि ह्याङ्की फ्याङ्की गर्नु हुँदैन, इमान्दार र फेयर भएर काम गर्नुपर्छ र इमान्दार र फेयर चाहिँ पहिलो कमिटमेन्ट हो हेल्थ केयर सेक्टरमा। त्यो हिसाबले तपाईँ लाग्दै गर्दा नेपालमा मैले भने यो त फेरि यो सेक्टर कस्तो छ भने 70% भन्दा बढी चाहिँ स्वास्थ्यको कन्ट्रिब्युसन, स्वास्थ्य सेवा चाहिँ तपाईँको प्राइभेट सेक्टरले दिइरहेछ होइन। त्यो हिसाबले पनि यो क्षेत्र एकदम सेन्सिटिभ छ, राज्यले यो कुरा बुझ्नुपर्छ र यो क्षेत्रलाई राज्यले एउटा हातोमालोको रूपमा र एउटा चाहिँ एउटा राज्यको एउटा सहयोगीको रूपमा यो क्षेत्रलाई बुझिदियो भनेदेखि देशको स्वास्थ्य सेवा राम्रो हुन्छ भन्नेमा म विश्वस्त छु।
जुन यहाँले आफ्नो हिस्ट्री बताउनु भयो, सँगसँगै अब कोरोना महामारी कालमा यहाँले गर्नुभएको योगदान, देशलाई पुर्याउनु भएको योगदान को बारेमा कुराकानी गर्दै गर्दा पनि, तर अहिले नेपालमा चाहिँ अहिले उपचार अति महँगो भयो बन्यो, त्यसमाथि पनि निजी क्षेत्रका अस्पतालहरू त लुटको अखडा नै बने भन्ने खालको आरोप र गुनासोहरू पनि छ नि, यसलाई चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
यसो छ, अहिले तपाईँले भनेको कुरा के छ भने अहिलेको सोसियल मिडिया, अहिलेको हाम्रो समाज होइन यति धेरै नेगेटिभ भइसक्यो। मेरो सबैभन्दा यो देशमा सबैभन्दा चिन्ता नै यही हो होइन। तपाईँले अहिले यति प्रश्न गर्दै गर्दा एउटा इक्जाम्पल, डाक्टर भगवान कोइराला 2 बजीदेखि 5 बजीसम्म ह्याम्स हस्पिटलमा बिरामी जाँच्नुहुन्छ, उहाँले मुटुको सर्जरी गर्नुहुन्छ, ओपिडीमा बस्नुहुन्छ।
हजुर।
उहाँ तपाईँ अथवा एबिसिडी कोही तपाईँको भगवान कोइरालाकोमा ओपिडीमा तपाईँको चाहिँ टिकट काटेर चाहिँ ओपिडीमा जानुभयो भने हामी 825 रुपियाँ लिन्छौँ। डाक्टर भगवान कोइरालाकै डिग्री, क्याटेगोरी, हाइट एभ्रिथिङ भएको मेदान्त अस्पताल, दिल्लीको मेदान्त अस्पतालमा डाक्टर तेरान भन्ने हुनुहुन्छ। उहाँकोमा जाने हो भनेदेखि 3500, 3000देखि 3500 रुपियाँ INR भनेको त्यो लगभग 5000 रुपियाँ तपाईँको चाहिँ टिकट नकाटिकन उहाँलाई भेट्न पाउनुहुन्न, होइन। र यो मेरो एउटा उदाहरण, मान्छेले बुझ्ने भाषामा यो एउटा उदाहरण हो।
उदाहरण
आजको दिनमा इन्डियाको म्याक्स, मेदान्त, एपोलो, स्कट, होइन, यी 5-7वटा जुन नाम चलेको कर्पोरेट अस्पताल भन्छौँ हामी, दिल्लीको कर्पोरेट अस्पताल र नेपालको नर्भिक, ह्याम्स, ग्रान्डी, मेडिसिटी, यो 5-7वटा कर्पोरेट अस्पताल जहाँ चाहिँ आफ्नो बिल्डिङ छ, इक्विपमेन्ट वेल इक्विप छ, होइन, त्यहाँ चाहिँ डाक्टर साहबहरूको चाहिँ 24 आवर मतलब हरेक फ्याकल्टीका डाक्टर साहबहरू हुनुहुन्छ। त्यो लेभलको अस्पतालको सर्भिसलाई तपाईँले चाहिँ कम्पेयर गर्नुहोस् केमा भन्दाखेरि पैसामा 3 टाइम्सभन्दा बढी महँगो छ इन्डियामा।
पैसामा
जबकि इन्डियाबाटै हाम्रो अस्पताल चलाउनलाई इन्डियाबाटै सामान किनेर लिएर आएर गभर्मेन्टलाई ट्याक्स तिरेर अनि त्यो पेसेन्टलाई हामीले सर्भिस दिनुपर्छ। यहाँभन्दा सस्तो छ मेडिसिन इन्डियामा, कहाँको महँगो छ नेपालमा भन्नुहोस् न। मैले भने आज तपाईँ म्यारियटमा गएर एउटा एक कप कफी खानुभयो भनेदेखि अब बाटोमा खानुभयो भने 50 रुपियाँमा तपाईँले चाहिँ त्यो कफी पाउनुहुन्छ, मतलब कुनै बाटोको पसलमा। म्यारियटमा गएर खानुभयो भनेदेखि त्यहाँ 400-500 रुपियाँ लिन्छ। त्यो म्यारियटको त्यो कप धोएको कस्ट मात्रै 70 रुपियाँ पर्छ। धोएको कस्ट, त्यो एउटा कप तपाईँले खाएर त्यो कप धुने उहाँहरूको अटोमेटेड जुन मिसिन छ नि 70 रुपियाँ पर्छ, अनि तपाईँलाई 50 रुपियाँमा दिन्छ, हुन्छ? त्यो सम्भव छैन कि।
पक्कै पनि।
त्यसैले मेरो भनाइ के भने हामीले एप्पल टु एप्पल कम्पेयर गर्नु पऱ्यो। हेल्थ केयर सेक्टरमा जुन जुन अहिले पछिल्लो समय पहिला नर्भिक कर्पोरेट भनेर आइरहेको थियो, त्यसपछि ग्रान्डी आयो, त्यसपछि मेडिसिटी आयो, ह्याम्सले रिभाइभ भएर ह्याम्सले सर्भिस दिइरहेछ, अरू अस्पतालहरू पनि आइरहेछन्, अहिले भर्खरै फ्रन्टलाइन अस्पताल आइरहेछ। यी अस्पतालहरूले जे जस्तो सर्भिस र जति पैसामा दिइरहेछन्, मलाई भनिदिनुहोस् न त, तपाईँले कम्पेयर चाहिँ मतलब महँगो चाहिँ कुन को भन्दा महँगो भयो? आज म तपाईँलाई भनौँ, गङ्गालाल हस्पिटलमा आजभन्दा 3-4 वर्ष अगाडि सिटी स्क्यान मेसिन 18 करोडमा किन्नुभयो। त्यो पैसा कसले दियो? राज्यले दियो। गङ्गालाल हस्पिटलले एउटा ठुलो बिल्डिङ बनायो, 65 करोडको बिल्डिङ बनाउनु भयो उहाँहरूले, त्यो पैसा कसले दियो? गभर्मेन्टले दियो, होइन? त्यहाँ सबै बिरामीलाई फ्री छ त?
पक्कै पनि यहाँले यो कुरा भन्दै गर्दाखेरि चाहिँ
त्यहाँ पनि तपाईँ जानुभयो भने पैसा नतिरिकन सेवा छैन नि त, होइन? अब म तपाईँलाई अर्को कुरा भन्छु, सुन्नुहोस्, म अर्को कुरा भन्छु।
अब कतिपयको बुझाइ के छ भने
वीर हस्पिटल होइन, आज तपाईँको 2800 3000 त स्टाफै छन्, नम्बर अफ बेड र तपाईँको चाहिँ त्यहाँको चाहिँ सर्भिसको हिसाबले त्यो 2800 3000 मान्छे चाहिने हो। एउटा मेडिकल कलेज 18-19वटा प्राइभेट सेक्टरमा मेडिकल कलेज छ, एभरेज मेडिकल कलेज भनेको 700 बेडको हस्पिटल हो। त्यो 700 बेडको हस्पिटलमा तपाईँले एभरेज त्यो मेडिकल कलेजको सबैको एभरेज नम्बर अफ इम्प्लोइ मतलब स्टाफको हिसाब गर्ने हो भने 1000देखि 1200 जना भन्दा हुँदैन। त्यो वीर हस्पिटलमा 3000 जना मान्छे किन चाहियो?
भनेपछि त्यही अनुसारको सेवा सुविधा चाहिँ जनताले पाएका छन् कि छैनन् भन्ने कुरा पनि रहन्छ। अब सरकारीको तुलनामा चाहिँ निजी क्षेत्र अस्पतालहरू अति महँगो भए भन्नुको कारण त्यस पछाडिको कतिपय बुझाइ पनि नभएको हुनसक्छ, कतिपयले नबुझेर पनि भन्नुभएको हुनसक्छ। यो महँगो बन्नुको कारणहरू चाहिँ के के देख्नुहुन्छ यहाँले, जुन यहाँले त सञ्चालन गर्दै आउनु भएको छ, भनिदिनुहोस् न आज।
होइन, यस्तो छ, तपाईँले अहिले भनेको कुरामा यो महँगो हुँदै गर्दा वास्तवमा जो मान्छे पर्छ नि, मान्छेको महिनामा 30,000 40,000 50,000 महिनाको कमाइ छैन। भोलि तपाईँको चाहिँ कुनै एक्सिडेन्टमा पऱ्यो, मल्टिपल फ्र्याक्चर भयो, होइन, एक महिना तपाईँको चाहिँ आइसियुमा बस्नु पऱ्यो, 15 दिन बेडमा बस्नु पऱ्यो भने त ह्याम्समै गयो भने 5-7 लाख रुपियाँ लाग्छ नि त। 5-7 लाख रुपियाँ किन लाग्छ? अब त्यो चाहिँ मेडिसिनको आउँछ, तपाईँको चाहिँ इम्प्लान्ट्सदेखि लिएर मेडिसिनदेखि लिएर त्यो आइसियुकोदेखि लिएर जुन जुन कस्ट आउँछ भने त्यो मान्छेलाई त पेन भयो नि त, महँगो त्यहाँनिर भयो क्या।
महँगो त्यहाँनिर भयो।
अब त्यसको चाहिँ कसरी राज्यले चाहिँ त्यो लेभलको सर्भिस लिँदै गर्दा त्यो मान्छेलाई स्वास्थ्य सेवामा चाहिँ कसरी चाहिँ पहुँच पुर्याउने, उसलाई चाहिँ अस्ति हामीले अब हाम्रो ह्याम्सको एनुअल डेमा हामीले विभिन्न स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई ल्याएर बोलाएर हामी प्रोग्राम पनि गर्थ्यौँ। लास्ट इयरको प्रोग्राममा एउटा डाटाले नै चाहिँ सो गरेको, प्रुफ गरेको कुरा के छ भन्दाखेरि वार्षिक 5 देखि 7 लाख मान्छे चाहिँ यस्तो अप्परझट आउने हेल्थ केयर सर्भिस लिन पर्दै गर्दा चाहिँ तपाईँको गरिबीको रेखामुनि जान परिरहेको डाटा आइरहेको थियो क्या। अनि यो देशको हिसाबले तपाईँ हामी एउटा आम नागरिकको हिसाबले त ठुलो कुरा हो नि त। आज राज्यले तपाईँको चाहिँ स्वास्थ्य बिमा ल्याउँछ, त्यसलाई इफेक्टिभ गराउनु पर्यो नि त। अरबौँ रुपियाँ राज्यको ढुकुटीबाट पैसा चाहिँ जाने होइन। जस्तो म तपाईँलाई सिम्पल भन्छु, नीति नियम ल्याउँदाखेरि मैले अहिले पनि भने नि प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्नुहोस् भनेर। तपाईँ मेरो बुवा आमालाई त्यो चाहिँ बिमा कार्यक्रममा किन जानु पर्यो? मेरो बुवा आमालाई त्यो चाहिँ तपाईँको चाहिँ त्यो 68 वर्ष है कति वर्षपछि त्यो वृद्ध भत्ता मलाई मेरो बुवा आमालाई किन चाहियो?
वृद्ध भत्ता।
मेरो भनाइ के भने राज्यले एउटा यस्तो नीति ल्याइदिनु पर्यो कि उसको इन्कमको बेसमा, त्यो त इन्डियामा पनि छ, संसारमै छ क्या। जस्तो अमेरिकामा पनि तपाईँको यो लेभल यति पैसाभन्दा कम तेरो वार्षिक र मन्थली इन्कम छैन भनेदेखि यो सेवा फ्री भन्ने हुन्छ, उसलाई एउटा चाहिँ आफ्नो आइडेन्टिटी दिएको हुन्छ होइन। त्यो भित्र मान्छेलाई चाहिँ आम पब्लिक मतलब हाम्रो जनसङ्ख्याको हिसाबले त्यो लेभलको मान्छेलाई चाहिँ आइडेन्टिफाई गरिदिनु पऱ्यो र उसलाई 100% तपाईँको चाहिँ राज्यले चाहिँ स्वास्थ्य र सेवा छुट दिनु पऱ्यो क्या। अब सबै मान्छेलाई एउटै डालोमा हालिदिएको छ, राज्यको ढुकुटीबाट पैसा गएको गएकै छ, त्यसको कुनै तपाईँको चाहिँ लेखाजोखा छैन, त्यसको चाहिँ त्यो आम जनताले चाहिँ त्यसको चाहिँ त्यो पैसा बराबरको सेवा सुविधा पाएका छन् कि छैनन्, काहीँ कतै त्यसको चाहिँ अडिट छैन, केही छैन। अनि प्राइभेट सेक्टरलाई 10% फ्री गर होइन, प्राइभेट सेक्टरले चाहिँ यति तलब दे, यो दे त्यो दे भनेर यो चाहिँ के हो भन्दाखेरि ठिक छ प्राइभेट सेक्टरले सक्दा त दिन्छ। मैले पनि ह्याम्समा राज्यले आज ह्याम्स अस्पताल कहाँ छ के छ भन्दा नेपालको कानुन नेपालको स्वास्थ्य नीति भित्र बसेर ह्याम्स अस्पताल चल्ने हो होइन, चलाउनु पर्छ, चलाउँछु, सकुन्जेल चलाउँछु, नसकेदेखि बन्द गरिदिन्छु। म दिन सक्दिनँ त म भन्दिनँ नि त, किनकि नियम बनाएर राज्यले नियम लगाएपछि त म त्योभन्दा त भाग्न सक्दिनँ।
हजुर।
तर मेरो भनाइ चाहिँ के छ भने जुन नियम ल्याउँदाखेरि पनि जसरी बनाउँदाखेरि पनि एउटा एक्सपोर्ट र राज्यको निड के हो त, त्यो पैसा हामीले मतलब प्राइभेट सेक्टरले गर्ने कन्ट्रिब्युसन 10%मा कसलाई दिने, के के दिने। अब ह्याम्स अस्पतालले त औषधि त उत्पादन गर्दैन नि त, अनि औषधि किनेर ह्याम्स अस्पतालले त्यो 10%मा कसरी दिन सक्छ भन्नुहोस् त।
पक्कै पनि यो सरकारी र निजी क्षेत्रका अस्पतालहरूको कुराकानी गर्दै गर्दाखेरि किन महँगा भए भन्ने खालको कुरा यहाँले जुन गरिराख्नु भएको छ, एउटै डालामा हालिएको छ र खोजिन्छ, एउटै प्रकारको सेवा खोजिन्छ, त्यही अनुसारको सस्तो खोजिन्छ भन्ने कुरा यहाँले गर्नुभयो। जस्तै अब ह्याम्सले निजी क्षेत्रले के गर्यो भन्दै गर्दाखेरि पनि ह्याम्सकै कुरा गरौँ। अब गरिब, निर्धन र असहायको उपचारका लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ ह्याम्समा, त्यो पनि अलिकति प्रश्न बनाइदिनु न।
यसो छ, मैले अहिले तपाईँलाई भने अब यो हामीले जुन खालको सरकारको नीति नियमभित्र जे जे कुराहरू आउँछन् तपाईँले गएको, मैले फेरि पनि म तपाईँलाई विथ डकुमेन्टेड कुरा गर्छु। लास्ट इयरको हाम्रो टोटल रेभिन्यूमा झन्डै 8 करोडभन्दा माथि चाहिँ हामीले विभिन्न यही अहिले तपाईँले भनेको क्याटेगोरीको चाहिँ नसक्ने होइन, जो मान्छे चाहिँ जसलाई चाहिँ गरिब निर्धन उहाँहरूलाई हामीले त्यो हाम्रो ब्यालेन्स सिटमै छ क्या।
गरिब, निर्धन, हजुर, असहायको लागि हजुर सहयोग त्यसरी गर्नुभयो।
8 करोडभन्दा हाम्रो सेवा सुविधामा हामीले चाहिँ नसक्नेलाई दिएको छुट भनेको हाम्रो ब्यालेन्स सिटमै 8 करोड एबोभ 8 करोडभन्दा माथि, ठ्याक्कै फिगर मलाई आएन, मलाई करोडमा चाहिँ थाहा छ। भनेको यो त्यो रेसियो हाम्रो बढ्दै जान्छ। सँगसँगै अहिले राज्यले जुन खालको नीति जसरी 10%को कुरा अन्य कुराहरूमा पनि हामी त्यसमा चाहिँ उहाँहरूलाई मतलब राज्यलाई सहयोग गर्ने हिसाबले हामी गरि नै रहेछौँ। भन्दाखेरि हेर्नुहोस्, प्राइभेट स्वास्थ्य क्षेत्रमा म मेरो मात्रै भन्दिनँ, ह्याम्स मात्रै भन्दिनँ, कसैले पनि। अहिले म भर्खरै नागरिक हस्पिटल जुन ह्याम्सले टेक ओभर गरेको छ त्यहाँबाट म आउँदैछु। म अस्ति सिन्धुपाल्चोक गएको थिएँ 3 दिन 4 दिन अगाडि। सिन्धुपाल्चोकमा एउटा तामाङ भाइ लडेर फ्र्याक्चर भएछ, 5 दिन भएछ त्यसको। बिचरा खानालाई पनि केही छैन, गर्नलाई पनि केही छैन। त्यहाँ आएर एउटा भाइहरूले दाइ यस्तो यस्तो भयो, एउटा भाइलाई सहयोग गर्नुभयो। मैले तुरुन्त नागरिक हस्पिटल बोलाएँ। हिजो उसको चाहिँ 4 घन्टा लाएर अपरेसन भयो। अहिले मैले डाक्टर साहबसँग गएर उसलाई भेटेर गर्दै गर्दा सर हजुरले त यसको ज्यान बचाइदिनु, किनकि त्यसको त्यो जुन फ्र्याक्चर र जहाँ जे लिगामेन्ट टियर जुन भएको थियो नि त्यो अलिकति पनि त्यो त्यसको त्यो भाइको लक पनि हो। त्यो यस्तो ठाउँमा भएछ कि त्यो ओभर ब्लिडिङ भएर अथवा तपाईँको चाहिँ त्यो ज्यान जान सक्ने अत्याधिक धेरै सम्भावना भएको, तर बाई लकी त्यो मान्छेलाई नागरिकसम्म आउँदाखेरि केही भएन र अहिले त्यो मान्छे नागरिकको बेडमा बसिरहेछ। त्यो 100% फ्रीमा मैले गरेँ, मतलब मैले
यस्ता उदाहरणीय कामहरू तपाईँले धेरै गर्नुभएको छ।
हो
अब काठमाडौँ महानगरपालिकाको कुरा गरौँ अलिकति।
सुन्नु न, म तपाईँलाई यहाँ भन्दैछु। त्यसैले यस्ता कुराहरू नि हामी हेल्थ केयरमा काम गर्नेलाई गाली गर्नु पर्दैन कि। म तपाईँको मिडियामा मार्फत भन्छु क्या, कसैले पनि मेरो एक्सेसमा र कसैले रियलमै कसैसँग पैसा छैन होइन, मर्ने अवस्था भयो, उपचार पाएन भन्यो भनेदेखि चाहिँ म आफ्नो घरखेत बेचेर भयो भने त्यसको म उपचार गर्छु क्या, गरिरहेको छु। यो एउटा उदाहरण मैले हिजो अस्तिको मात्रै दिएन, यो त मल्टिपल हामीले गरिरहेको छौँ।
एकदमै सराहनीय।
भने प्राइभेट सेक्टरमा जसरी हामीले चाहे मैले मेरो ह्याम्सको मात्रै कुरा गरिनँ, प्राइभेट सेक्टरबाट काम गर्ने जति पनि अस्पतालहरू छन् यो हामी हेरेर बस्न सक्दैनौँ क्या, हामी गर्छौँ नि, गरिरहेछौँ नि। तर यो कुरालाई अब राज्यले पनि यसलाई रिकगनाइज गरिदिँदैन। मिडियाका साथीहरूले त मैले भनेँ नि, यो त यति नेगेटिभ समाज भइसक्यो, मिडियाले यस्तो कुराहरूलाई ध्यानै दिँदैन होइन। तर हेर्नुहोस्, म चाहिँ एउटा कुरामा प्राउड गर्छु, कसैले भनोस् नभनोस्, प्राइभेट सेक्टरमा नेपालमा जुन खालको चाहिँ सर्भिस सबैले जुन दिइरहेछौँ, तपाईँ हामी र म चाहिँ यो कुरामा देशको अन्य सेक्टर हेर्दै गर्दा र यो सेक्टरलाई मैले जति बुझेको छु, यो एकदमै तपाईँ हामीले प्राउड गर्नुपर्ने र धेरै ठुलो एउटा चाहिँ म तपाईँलाई भनौँ, फाइदाकै कुरा गर्दै गर्दा एभरेजमा नेपालमा भएको चाहे मेडिकल कलेज चाहे प्राइभेट अस्पताल, एभरेजमा उनीहरूले लगानी गरेको वार्षिक एभरेजमा 5 देखि 6% भन्दा मुनाफा छैन। एभरेजमा मुनाफा हुनेको, घाटा भएर बन्द हुने अस्पताल त कति छन् जसले प्रफिट खाएछन्, प्रफिटमा छन्, जसले चाहिँ प्रफिटमा छन् भने के भने टाइममा स्यालेरी दिन सक्छन्, टाइममा ब्याङ्कको ब्याज तिर्न सक्छन्। त्यो मध्येको जस्तो 100वटा 50वटा 60वटा अस्पताल होलान्, ती अस्पतालको एभरेज कमाइ कति छ त भनेर तपाईँले चाहिँ हेर्नुभयो भने 5 देखि 6%। त्यो भाग्यमानी अस्पताल हो, म तपाईँलाई भन्छु। भनेपछि आज तपाईँसँग 1 करोड भयो भने ब्याङ्कमै लगेर राख्यो भने पनि कुनै दिन 12% 13% आउँथ्यो, कुनै दिन तपाईँको चाहिँ अहिले कम छ होइन। भनेपछि हामीले प्राइभेट सेक्टरबाट जुन हेल्थ केयर सिस्टममा जो जो छौँ नि, हामी जति छौँ, वास्तवमा हामीले यो देशको लागि र यो देशमा भएको स्वास्थ्य क्षेत्रलाई म चाहिँ रियल्ली भन्छु, बिजनेस होइन कि, अहिले तपाईँले सोध्नुभयो नि व्यापार गरे होइन क्या, यो प्राइभेट सेक्टरमा अब मेरो बुवा आमालाई केही भयो होइन, यदि नेपालमा हिजो कोभिडकै कालमा भनौँ न, फ्लाइट सबै बन्द थियो, कहीँ जाउँ केही उपाय थिएन, अनि हरेक चिज यो देशमा भएको भएर प्राइभेट सेक्टरको का अस्पतालहरू भएको भएर कम क्षतिमा हामीले कोभिडलाई पार लाउन सक्यौँ नि त। भने यही देशमा गर्नु पर्दो रहेछ नि त।
हजुर, अब काठमाडौँ महानगरपालिकाको कुरा गरौँ। काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँभित्रका हरेक निजी अस्पतालमा पनि असहायका लागि उपचार सुनिश्चितताको निर्देशन दिएको छ। यो त ह्याम्स अस्पतालले कार्यान्वयन गरेको छ भनेर जुन अगाडि भन्नुभएको यहाँको कुराहरूले पनि पुष्टि गर्छ, होइन त?
कुनै पनि कुरा राज्यले नीति ल्याउस् होइन, उहाँहरूले ल्याएको नीतिमा welcome, सक्दा सकुन्जेल गर्ने हो। हेर्नुहोस्, मैले भने नि नसकेका दिन के गर्ने त, बन्द गर्ने होइन, हदै हुन्छ।
हजुर। अह
म त पुरै कन्भिन्स छु, के हुन्छ हदै भए बन्द गर्नुपर्छ होइन।
अह अह
मैले अहिले भने मेरो त इतिहास भनेको म काठमाडौँ आउँदै गर्दा म एउटा डेलिभरी बोयको रूपमा 2000 को साइकलमा चढेर चाहिँ यहाँसम्म आइपुगेको हो होइन।
आइपुग्नु भएको हो।
मलाई के पनि छैन, राज्यले लिएको नीति नियम र उहाँहरूले चाहिँ यो यो गर भन्नुहुन्छ, हामी गर्न बाध्य हुन्छौँ, गर्छौँ, सकुन्जेल गर्छौँ, नसकेका दिन बन्द गरिदिन्छौँ।
हजुर, बन्द गर्छौँ। अब यहाँले यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिले पछिल्लो समयमा कतिपय नेपालीहरू चाहिँ ठुलो रोग लाग्यो भने उपचारको लागि विदेश जानुपर्ने र जसको कारणले गर्दाखेरि चाहिँ पैसा पनि अर्थको रूपले पनि पलायन भइरहेको अवस्था थियो र दुःख पनि पाइरहेको अवस्था थियो। तर अहिले आँखा उपचारका लागि त नेपालमा मेडिकल हब बनिसकेको छ, तर अन्य रोगका लागि पनि यो अवस्था बन्ने सम्भावना छ कि छैन? अर्थात् मेडिकल टुरिज्मको रूपमा नेपाललाई डेभलप गर्न सक्ने अवस्था छ कि छैन यहाँको दृष्टिकोणमा, यहाँको अनुभवमा भन्नुपर्दाखेरि चाहिँ?
एकदमै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब मैले अहिले भने आज यति भन्दै गर्दा म एउटा कुरामा के कुरामा खुसी छु भने हिजोको दिनमा राज्य कसरी चलिरहेको थियो, यो 6 महिनाको उथलपुथलले आज जुन सरकार जुन 35 वर्षको एउटा चाहिँ यङ एउटा चाहिँ प्रधानमन्त्री हामीले पाएका छौँ होइन। अब झन्डै 60% भन्दा बढी चाहिँ माननीयहरू चाहिँ बिलो 40 एजका हुनुहुन्छ र हामीले यो अहिलेको ठ्याक्कै अहिलेको उसमा हामी यो अहिले 14-15 दिनको जुन सरकारले जुन खालको नीति र अन्य सेक्टरमा जसरी अगाडि आइरहेछ, म एकदमै धेरै आशावादी छु होइन।
र यो सरकारलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले तपाईँले भनेको विषय एकदमै धेरै यो देशमा, यो देशको लागि, यो देश बन्नको लागि मेडिकल टुरिज्म र यो प्राइभेट जुन अहिले जति पनि नेपालीहरू अहिले मैले भनेका अस्पतालहरू जाने जुन ट्रेन्ड जुन छ यसलाई रोक्नलाई पनि यो देशमा चाहिँ राज्यले चाहँदा र प्राइभेट सेक्टर र राज्य मिल्दै गर्दा भनौँ न एकाध वर्षमै ठुलो एउटा फड्को मार्ने अवस्था छ र धेरै ठुलो अपर्च्युनिटी मेडिकल टुरिज्मको पनि छ। तपाईँको विदेशमा अहिले मैले भने इन्डियाकै कुरा गर्ने हो भने इन्डियाको हाफ अफ the प्राइसमा नेपालमा उपचार पाइन्छ।
नेपालमा उपचार पाइन्छ।
नेपाल यति नेचुरल्ली यति ब्युटिफुल छ होइन, वेदरको हिसाबले दिल्लीमा तपाईँको चाहिँ 52 डिग्रीमा चाहिँ उपचार गर्न आउने अफ्रिकन मुलका भन्नु अथवा अन्य मुलका चाहिँ विदेशीहरू र काठमाडौँमा आएर चाहिँ तपाईँको 32-34 डिग्रीभन्दा माथि जाँदैन होइन। भनेपछि यस्तो नेचुरली ब्युटी र यो लेभलको चाहिँ इन्भाइरोमेन्टमा हामीले मेडिकल टुरिज्मलाई चाहिँ प्रमोट गर्ने हो भनेदेखि यो त तपाईँको नेपाल त स्वर्ग हुन्छ।
इन्भाइरोमेन्टमा, हजुर।
एउटा कुरा मेडिकल टुरिज्म ट्रिटमेन्टको हिसाबले, दोस्रो कुरा मेडिकल एजुकेसनको हबको हिसाबले। दुःख लाग्छ हेर्नुहोस्, आज नर्स पाउँदैन हामीसँग। नर्स पढ्नको लागि 12,000 तपाईँको वेटिङ लिस्टमा चाहिँ इलिजिबल भएर मान्छे बसिरहेछ, राज्यले सिट बढाउँदैन, अस्पतालमा नर्स पाइरहेको छैन होइन। न चाहिँ पढ्ने पाउँ भन्दाखेरि बरु तपाईँको पुल्चोक क्याम्पसको इन्जिनियरिङ क्याम्पसमा चाहिँ सिट अनुसारको भर्ना विद्यार्थी आउँदैनन्, यहाँ नर्सिङ पढ्नलाई 12,000 वेटिङ लिस्टमा छ, राज्यले केही गरिदिँदैन हेर्नुहोस् होइन। हेल्थ केयर सेक्टर जस्तो कुरामा यत्रो ठुलो लापरवाही, यत्रो ठुलो चाहिँ बदमासी त वास्तवमा मैले कुरा गर्दै गर्दा नि अब यो अहिलेको सरकारले यी सब कुराबाट चाहिँ माथि उठेर यदि हेल्थ केयरलाई चाहिँ एउटा यस्तो सुनौलो अवसर यो अहिलेको सरकारलाई छ कि यो हेल्थ केयर त धेरै ठुलो फड्को मार्छ।
यहाँले जुन नर्सको उदाहरण एउटा दिनुभयो, जुन हामीले चाहिराख्दाखेरि चाहिँ पाइरहेको अवस्था छैन भनेर भन्नुभयो, एउटा वेटिङ लिस्टमा पनि यतिको सङ्ख्यामा रहेका छन्, तर भएका नर्सहरू पनि स्वास्थ्य क्षेत्रबाट जति पनि हुनुहुन्छ जो चाहिँ नेपालमा सेटिस्फाई नभएको कारणले गर्दाखेरि र नर्सिङ पढ्नकै लागि बाहिर जानकै लागि नर्सिङ पढ्नेहरूको पनि सङ्ख्या बढ्दो छ है भन्ने खालका आँकडाहरू पनि कतिपय गुनासोहरू पनि आउने गरेको छ। हामीले उनीहरूलाई रोक्न नसक्नु पछाडिको कारणहरू पनि त होलान् नि।
यसो हो, तपाईँले भनेको कुरा एकदम सही हो। आफ्टर कोभिड तपाईँको चाहिँ संसारमा तपाईँको ग्लोबल्ली हेल्थ केयर जुन मेन पावर छ नि त्यसको डिमान्ड एकदम हाई भयो, त्यस लाइक नर्सिङ होइन। तपाईँले मैले चाहेर नेपालमा जो विदेश जान खोज्छ उसलाई किन रोक्न सक्दिनँ भने धेरै टाढाको कुरा नगरौँ, यहीँबाट दुबई गयो भने त्यो नर्सले 2.5 लाख 3 लाख रुपियाँ उसले चाहिँ उसको इन्कम हुन्छ।
इन्कम हुन्छ।
अस्ट्रेलिया गयो भने 5 लाख, अमेरिका गयो भने 7 लाख। अब तपाईँले एउटा नर्सलाई 5 लाख 7 लाख रुपियाँ दिएर अहिले तपाईँ भन्दै हुनुहुन्छ सबैभन्दा महँगो, धेरै महँगो प्राइभेट सेक्टर अस्पताल भन्नुहुन्छ, अस्पतालको सेवा त्यो सम्भव छैन, हामीले म्याचै गर्न सक्दैनौँ हेर्नुहोस् होइन। भनेको आज नेपालमा बस्दाखेरि उसले 50,000 कमाउँथ्यो, 30,000 कमाउँथ्यो, ल ठिक छ नि त 60,000 दिउँ 40,000 दिउँ भन्ने जुन मतलब त्यो हिसाबले एउटा 20%, 25%, 30%, 50%को अथवा 100%को चाहिँ त्यो म्याच गर्नलाई अथवा त्यसलाई होल्ड गर्नलाई त्यहाँसम्म जान सकिन्थ्यो होला नि त। तपाईँको एउटा नर्सलाई 5 लाख रुपियाँ दिएर, एउटा नर्सलाई 3 लाख रुपियाँ दिएर नेपालको हेल्थ केयरको हेल्थ सर्भिस कहाँबाट सम्भव छ?
यो रोक्नै सक्दैन।
त्यो ट्रेन्ड त रोक्नै सक्दैन हेर्नुहोस्, मैले चाहेर पनि रोक्न सक्दैन, राज्यले चाहेर पनि रोक्न सक्दैन।
तर पनि हामीले मेडिकल टुरिज्मको रूपमा नेपाललाई चाहिँ एउटा डेभलप गर्न सक्यौँ भने त्यो सम्भव हुन सक्छ।
एकदमै तपाईँले भने जस्तो ह्याम्सको चाहिँ अहिले तपाईँले भने जस्तो राज्यले एकदम नीति नियम विदेशी एउटा टुरिज्मको हिसाबले अन्य हिसाबले हामीले गर्न सक्यौँ भने त्यो म्याच गर्न नसक्दा पनि हामीले अहिले जे दिइरहेछौँ, जस्तो आजको दिनमा हामीले 34,500 रुपियाँ एउटा नर्सलाई दिन्छ भने भोलि हामीले त्यसमा चाहिँ 50,000 दिउँला, 70,000 दिउँला, 80,000 दिउँला भने त्यो फिगर मतलब एउटा चाहिँ इमिडिएटली नभनौँ तर बिस्तारै बढ्न सक्छ, बढाउन सकिन्छ। किनकि जसरी रेभिन्यू हस्पिटलले जेनेरेट गर्छ त्यसै गरी आफ्नो अस्पतालका चाहिँ जुन टिमलाई बढाउने कुरा होला होइन, त्यो क्यापासिटी सेवा सुविधा बढ्ने होला होइन।
स्टाफलाई दिने सेवा सुविधाहरू त्यसैमा निर्भर रहने भयो। हजुर।
त्यसैले त्यो कुराहरू त तपाईँले अहिले भने, तर मैले ठ्याक्कै फेरि पनि म तपाईँलाई के भन्दैछु भने एउटा फ्यामिली फिजिसियन भन्छ एमडिजिपी गरेको डाक्टर साहब यहाँ हामी 4 लाख 5 लाख रुपियाँ, 3 लाख 4 लाख रुपियाँ दिएर यहाँ हामीले मतलब इमर्जेन्सीमा ड्युटी लगाइरहेको डाक्टर साहबहरू एउटा चाहिँ क्रुजको फिजिसियन भनेर जानुहुन्छ, उहाँहरूले 12 लाख 10 लाख रुपियाँ उहाँहरूलाई अफर आउँछ। अब 3 लाख रुपियाँ खाएको डाक्टरलाई हामीले 10 लाख रुपियाँ दिएर अथवा 12 लाख रुपियाँ दिएर त त्यो हस्पिटल सर्भाइभै हुँदैन, होइन? त्यसैले मेरो भनाइ के भने हामीले नम्बर मतलब प्रोडक्सन बढाउनु पर्यो। हरेक वर्ष मानौँ न 3 वर्षको एउटा चाहिँ तपाईँको चाहिँ ट्रेन हुने चाहिँ एउटा विदेशको पलायन हुनेको सङ्ख्या कति हो, नर्सिङमा कति हो, अन्य डाक्टर मेडिकल अफिसर कति हो, होइन, एमडी अथवा चाहिँ कन्सल्टेन्टहरू कति हो, त्यो हिसाबले एउटा फिगर निकालेर र हाम्रो अहिलेको प्रोडक्सन कति छ र हाम्रो निड कति हो, त्यो हिसाबले एउटा प्लान गरेर एउटा चाहिँ हामीले चाहिँ प्रोडक्सन नगरिकन उपाय छैन हेर्नुहोस्, होइन। त्यसैले यो कुरामा राज्यले योभन्दा धेरै अगाडि नै अगाडिकै सरकारले लिनुपर्ने नियम हो। अहिले त धेरै ढिला भइसक्यो हेर्नुहोस्।
हजुर,
आजबाट पनि राज्यले चाहिँ कुनै एउटा नर्सिङको चाहिँ कोटा थप्दियो भने पनि त्यो कम्प्लिट नर्स हुनलाई तपाईँको चाहिँ केही नभए पनि 4 वर्ष लाग्छ, 3 वर्ष त उसको कोर्सै हुन्छ, त्यसपछि अर्को चाहिँ 6 महिना 1 वर्ष त उसले क्लिनिकल मतलब एक्सपोजर पनि चाहियो नि त, होइन।
4 वर्ष लाग्छ।
भनेपछि अब यो 4 वर्षमा झन् यो मेडिकल जुन ह्युमन रिसोर्सको यत्रो ठुलो ग्याप हुनेवाला छ, जसले अहिले जुन सेवा जतिमा पाइराख्नु भएको छ त्यो पनि नपाउने अवस्था बन्न सक्छ।
त्यो पनि नपाउने सम्भावना रहन्छ। अब नयाँ सरकारप्रति चाहिँ मेडिकल व्यवसाय, मेडिकल जगत चाहिँ कतिको आशावादी छ?
एकदमै अहिले तपाईँले भने म त ओभरअलमा नेपालमा जुन हिसाबले जसरी एउटा यो एउटा गोल्डन टाइम चाहिँ नेपालले पायो भन्ने कुरामा म विश्वस्त छु है। अब तपाईँले भने जस्तो अब केही यो 14-15 दिनमै कमेन्ट गर्ने बेला त भएको छैन, तर सधैँ म आशावादी र म आफ्नो चाहिँ एउटा केही कुनै हिसाबले पनि पोजिटिभ थिङ्किङ भएको नेचरले पनि यो अहिलेको समय, अहिलेको जुन राज्य सत्ता जसरी जुन जसले नेतृत्व लिइराख्नु भएको छ, यो नेपालको लागि गोल्डन समय हो, भइदिए हुन्थ्यो, हुनुपर्छ भन्ने हिसाबमा यसले म स्वास्थ्य क्षेत्र मात्रै भन्दिनँ, सबै देशको चाहिँ एउटा आमूल परिवर्तनमा यो सरकारले चाहिँ काम गर्छ भन्नेमा म विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। विगतको सरकारसँग पक्कै पनि यहाँहरूले बारम्बार मागहरू राख्नुभयो, आफ्ना मुद्दाहरू उठाउनुभयो, नीति नियमको लागि पहल गर्नुभयो।
एकदमै एकदमै
जुन चाहिँ माग र अपेक्षा चाहिँ अघिल्लो सरकारले गर्न सकेन, अबको यो सरकारले तत्काल यो मेडिकल क्षेत्रको लागि, मेडिकल जगतको लागि चाहिँ उठाउनु पर्ने कदमहरू चाहिँ के के हुन सक्छ?
एकदमै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब मैले अहिले ठ्याक्कै अघि भने नि, यो देशमा जुन स्वास्थ्य जनशक्ति नबढाइ उपाय छैन, चाहे त्यो नर्स होला, चाहे त्यो डक्टर होला, चाहे जेसुकै होला, त्यो एउटा प्लान वेमा 3 वर्षको एउटा फिगरलाई हाम्रो निड कति हो र विदेश पलायन हुने सङ्ख्या कति हो र अहिले हामीसँग प्रोडक्सन कति छ र अब हामीलाई कति चाहिन्छ भन्ने हिसाबले इमिडिएटली यो कुरामा चाहिँ अहिले जे जति सरकारद्वारा सरकारी चाहिँ कलेजहरूबाट जति उत्पादन छन्, प्राइभेट सेक्टरबाट जति उत्पादन छन्, यसलाई इमिडिएटली यो कोटा नबढाइकन उपाय छैन। राज्यलाई म अब स्वास्थ्य मन्त्रीज्यू, चाहिँ शिक्षा मन्त्रीज्यू, अब सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूलाई चाहिँ म विनम्र आग्रह गर्छु, यो ढिला भइसक्यो, यसमा चाहिँ गम्भीर भइदिनुहोस् र यो स्वास्थ्य क्षेत्रलाई यदि तपाईँहरूले चाहिँ यो तपाईँहरूको पालामा चाहिँ यसलाई नयाँ युगको रूपमा यदि देख्न चाहनुहुन्छ भनेदेखि स्वास्थ्य जनशक्ति उत्पादन गर्ने उपाय के हो र त्यसमा चाहिँ गम्भीर भइदिनुहोस् र यो नीति तपाईँहरूले तुरुन्त लागू गरिदिनुहोस् भन्ने मेरो आग्रह।
हजुर।
दोस्रो कुरा के हो भन्दाखेरि यो स्वास्थ्य क्षेत्र भने चाहिँ अलिकति प्राइभेट सेक्टर र सरकार दुइटै मिलेर हो। सधैँ सरकार बलियो हुनुपर्छ, सरकारको नीति, सरकारको सेवा सुविधा राम्रो हुनुपर्छ र सरकार बलियो नभइकन हामी जनता आम पब्लिक कहिले पनि बलियो हुन सक्दैन। राज्य बलियो हुनु पर्यो भन्छु म चाहिँ, होइन। त्यसैले अब यो कुरामा सरकारलाई कुन हदसम्मको हामीले सहयोग गर्न सकिन्छ र कुन हदसम्मको सहकार्य गर्न सकिन्छ प्राइभेट सेक्टर, म एउटा चाहिँ अफिन भन्ने हाम्रो यो प्राइभेट अस्पतालहरूको संस्था छ, त्यसको चाहिँ म कार्यकारी सदस्यको हिसाबले पनि यो 350 भन्दा बढी अस्पतालहरूको एउटा छाता सङ्गठन हो, त्यसमा म केन्द्रीय कार्य समितिमा छु। त्यो हिसाबले पनि हामी तयार छौँ, यो अहिलेको सरकारसँग हामी काम गर्न आतुर छौँ र जति पनि नीति नियम जे योभन्दा अगाडि भए छन् र अब ल्याउने नीति नियम के हुन्, ती कुराहरूलाई चाहिँ कमसेकम कि मान्छेहरूसँग बसेर होइन, जस्तो ह्याम्समा म छु, म 30 वर्ष स्वास्थ्य क्षेत्रमा यो देशमा काम गरिरहेको छु। मेडिसिटी अर्को एउटा ठुलो संस्था जसले चाहिँ विदेशमा कमाएको पैसा ठुलो इन्भेस्टमेन्ट गरेर उहाँले एउटा चाहिँ नेपालमा एउटा चाहिँ अस्पताल खोल्नु भएको छ। नर्विक आज चाहिँ 30, 32, 35 वर्षदेखि एउटा कर्पोरेट अस्पताल उहाँहरूले चलाउनु भएको छ। भनेपछि हरेक पेन त्यहाँनिर मतलब के गर्दाखेरि स्वास्थ्यमा राम्रो गर्न सकिन्छ, आम जनतालाई कसरी सुलभ र सही तरिकाले गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने अनुभव त हामीसँग छ नि, होइन? भने यो कुरालाई र हामीले एउटा चाहिँ 10% भनिदिएको छ, अब त्यो 10% कसलाई दिने, के के दिने, अनि त्यो 10%को इलिजिबल को हो, त्यसको आधिकारिकता के हो, होइन? यसरी यो वास्तवमा आजको दिनमा ठ्याक्कै भन्दै पर्दा चाहिँ अहिलेका अस्पतालहरूमा एउटा खालको आतङ्क जस्तो भएको छ। बालेन सरकारले के गर्ने हो, यो 10% के गर्ने हो, 10% भनेको के हो? अब हाम्रो प्राइभेट जुन अफिन जुन भने त्यो संस्थाले योभन्दा अगाडि नै 10% हामी दिन्छौँ र यो यो कुरामा दिन्छौँ भनेर हामीले सार्वजनिक सूचना पनि निकालेका छौँ र लिखित रूपमा स्वास्थ्य मन्त्रालयलाई हामीले पेस गरेका छौँ। अब सरकार चेन्ज भयो, मन्त्री चेन्ज हुनुभयो, अब त्यो लिखित रूपमा भएको कुरालाई मा कुनै खालको चाहिँ अरू थप नयाँ सरकारले केही त्यसमा चाहिँ प्लस माइनस गर्ने हो अथवा नयाँ नीति लिने हो भने त हामीलाई बोलाउनु पर्यो। त्यो नीति नियम त्यो भएका सहमतिहरूमा का कुराहरूमा चाहिँ उहाँहरू क्लियर हुनु पर्यो। अब एउटा मिडियाले एउटा लेखिदिन्छ औषधिसँग यो यो फ्री गर्नु भनेर चाहिँ सरकारले चाहिँ निर्णय गर्यो भनेको छ। अनि त्यसपछि अब मान्छे हो होइन, सरकारले यसो भनेको छ भन्छ, आउँछ न्यु खोज्छ, अब अस्पतालमा अर्को आतङ्क फैलिने अवस्था बनेको छ। त्यसैले मेरो विनम्र अनुरोध के हो भने स्वास्थ्य मन्त्रालय चाहिँ सरकारलाई के हो भने जे हो त्यो कुरा हामीलाई प्रष्ट गरिदिनुहोस्, होइन? हामी दिन तयार छौँ, तपाईँहरू सरकार हो, हामी एउटा चाहिँ आम नागरिक एउटा संस्था हो, सरकारले भनेको कुरा मैले नमान्ने त कुरै भएन। मैले अघि पनि भने सक्दा दिन्छु, सरकारले भने सबै कुरा कम्प्लायन्स मिट गरेर अस्पताल चलाउन सके चलाउँछु, नसके दिन बन्द गरिदिन्छु। बन्द गर्न त सरकारले मलाई रोक्न सक्दैन नि। तर मेरो भनाइ के हो भने हामी सरकारको सहयोगी हौँ, सरकारलाई हामी जहिले बलियो देख्न चाहन्छौँ, सरकारको स्वास्थ्य नीति, सरकारले दिने स्वास्थ्य सेवा सधैँ बलियो हुनुपर्छ। त्यसमा मतलब ह्याम्सले अथवा व्यक्तिगत हिसाबले कुनै हिसाबले पनि म जहाँ जुन ठाउँमा पनि जतिखेर पनि राज्यसँग सहकार्य गर्न तयार छु। तर त्यो कुरालाई एउटा सम्मानजनक तरिकाले र एउटा चाहिँ हाम्रो एउटा सहयोग मतलब एउटा पार्टनरको हिसाबले प्राइभेट सेक्टरलाई, जबकि आजको दिनमा 70% देशको 70% भन्दा बढी देशको स्वास्थ्य सेवाको जिम्मा त प्राइभेट सेक्टरले लिएको छ नि त। अन्य सेक्टरभन्दा यो सेक्टरमा त्यत्रो ठुलो कन्ट्रिब्युसन भएको सेक्टर हो, अरबौँ खरबौँ रुपियाँ लगानी छ। यो 19वटा मेडिकल कलेज बन्द हुने हो भनेदेखि पचासौँ हजार मान्छे पढ्न पाउँदैनन्, पचासौँ हजार मान्छे बेरोजगार हुन्छन्, होइन?
उपचार
राज्यलाई मैले अहिले भने एउटा ह्याम्सले मात्रै 50 करोड वर्षमा तिर्छ डाइरेक्ट इन्डाइरेक्ट भनी, यत्र मेडिकल कलेजहरूले कति रेभेन्यू दिन्छ? एउटा होटल बनाउँदै गर्दा होटलले 1%मा तपाईँको चाहिँ भन्सार छुट पाउँछ, हस्पिटलले तपाईँको चाहिँ 55% ह्याम्स बनाउँदाखेरि 55% ट्याक्स तिरेर मात्रै मैले अस्पताल बनाउन पाउँछु, होइन? स्वास्थ्य क्षेत्र अन्य सेक्टर 12-13वटा सेक्टर चाहिँ तपाईँको विशेष प्राथमिकता सेक्टरमा छ। अस्पताल जबकि संविधानमै स्वास्थ्य र शिक्षा चाहिँ नागरिकको चाहिँ बेसिक हक भनेर चाहिँ डिक्लेयर गरेको छ, स्वास्थ्य क्षेत्रमा आजसम्म तपाईँको चाहिँ विशेष प्राथमिकता क्षेत्रमा चाहिँ राज्यले दिने नीति नियम काहीँ कतै एउटा हाइड्रो खोल्दै गर्दा, हाइड्रोमा लगानी गर्दै गर्दा, हाइड्रो बनाउँदै गर्दा लाग्ने जे जति सामान छ त्यो 1% भन्सार छुटमा आउँछ, किनकि विशेष प्राथमिकता क्षेत्रमा छ हाइड्रो, होइन? अनि त्यो हाइड्रोले बनाएर भोलि चाहिँ उसले चाहिँ बिजुली बेचेर इन्कम जेनेरेट गर्यो भनेदेखि 10 वर्षसम्म इन्कम गेन ट्याक्स फ्री। जबकि ह्याम्स बनेर तपाईँलाई अहिले मैले भने ह्याम्स बनेर फाइदा कमायो भनेदेखि उसले त्यो लोन तिर्न पाउँदैन, पहिला 25% लगेर चाहिँ राज्यलाई इन्कम गेन ट्याक्स तिर्नुपर्छ।
हजुर।
हाइड्रोमा त्यो 25% तिर्नु पर्दैन, फ्री। 10 वर्षपछि जम्मा 12.5% तिर बाबु भनेको छ। भनेपछि स्वास्थ्य त यस्तो राज्यले यति तल राखेको छ, स्वास्थ्य क्षेत्रलाई यति
त्यसो भएदेखि अब बजेटको तयारी हुँदैछ हैन, बजेट आउन अब धेरै समय पनि बाँकी छैन। आगामी बजेटमा चाहिँ मेडिकल सेक्टरका लागि सरकारले कस्तो व्यवस्था गरिदियोस् भन्ने यहाँको अपेक्षा रहेको छ, यहाँको सल्लाह सुझाव रहन्छ?
पहिलो कुरा यो स्वास्थ्य क्षेत्रलाई, स्वास्थ्य संस्थाहरू जति छन् त्यसलाई चाहिँ विशेष प्राथमिकता क्षेत्रमा राखिदिनु पर्यो। जसरी हाइड्रोलाई उहाँहरूले चाहिँ एउटा सब्सिडी दिनुभएको छ, एउटा होटललाई सब्सिडी दिनुभएको छ, मैले उहाँहरूलाई दिनुभयो गलत भयो मैले भने होइन, होटल पनि टुरिज्मको लागि देशको कन्ट्रिब्युसन हो होइन, हाइड्रो पनि तपाईँको चाहिँ इनर्जीमा चाहिँ देशको एउटा कन्ट्रिब्युसन हो भने स्वास्थ्य क्षेत्र चाहिँ पर नपर्ने होइन। मेरो पहिलो माग राज्यसँग के हो भन्दाखेरि स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता क्षेत्रमा राखिदिनुहोस् न बाबा। त्यसले गर्दाखेरि मैले अहिले तपाईँलाई भने राष्ट्र ब्याङ्कको चाहिँ कमर्सियल ब्याङ्कहरूलाई दिने जुन जस्तो कृषिमा 3% लोन 3%मा पाउँछ, त्यो विशेष प्राथमिकता क्षेत्रमा पर्ने बित्तिकै ह्याम्सले लिने लोन पनि त 3%मा पाउँथ्यो नि त, त्यो छैन। हामीले अरू अरू सरा एउटा लिकर सपमा लिकर व्यापार गर्नेको जे छ होइन ट्याक्समा अथवा अन्य उसमा सेम त्यही छ, लिइरहेको मतलब राज्यले लिइरहेछ होइन।
त्यही अनुसार तपाईँहरूले लिइराख्नु भएको छ।
भने मेरो पहिलो माग राज्यसँग के हो भने स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता क्षेत्र घोषणा गरिदिनु पर्यो। अस्ति तपाईँको चाहिँ नर्सिङको ठुलो आन्दोलन भयो होइन, त्यतिखेर सुशीला सरकार थियो, मैले चाहिँ त्यतिखेर सम्माननीय प्रधानमन्त्री सुशीला म्याम हुनुहुन्थ्यो, मैले गएर म भवानी डाक्टर साहब लगायत हामी गएर चाहिँ यस्तो यस्तो हुँदैछ, यसलाई चाहिँ तपाईँहरूले कसरी रोक्ने भन्दै गर्दा पुरै अस्पताल बन्द भयो, हामीलाई बोलाइयो, ल राज्यको लगानी भएको, राज्यले तलब भत्ता र अहिले मैले भने बिल्डिङ इक्विपमेन्ट वार्षिक तपाईँको चाहिँ तलब भत्तादेखि लिएर सबै पठाउने अस्पताल वीर अस्पतालको चाहिँ नर्सले जति तलब खान्छ त्यति तलब तैँले दे भनेर हामीलाई घोराइयो त्यहाँ होइन। एउटा राज्यले त प्राइभेट सेक्टरको त मिनिमम वेजेस तोक्ने हो नि त, त्यो हरेक वर्ष राज्यले तोक्छ। अहिले 21,900 समथिङ मिनिमम वेजेस छ, त्योभन्दा तल दिन पाइएन। त्योभन्दा माथि त प्राइभेट सेक्टरको त यदि तपाईँ म कहाँ जाहिर खाना आउनुभयो, म तपाईँ कहाँ जाहिर खाना आयो भने तपाईँको र मेरो अन्डरस्ट्यान्डिङमा हो क्या, तपाईँ 35मा खाने कि 50मा खाने कि 1 लाखमा खाने कि 12 लाखमा खाने, त्यो तपाईँको एक्सपर्टिजको भ्यालु त्यो संस्थाले लिन सक्छ कि सक्दैन, तपाईँको भ्यालु कति हो भन्ने त तपाईँको र मेरो अन्डरस्ट्यान्डिङ हो नि।
पक्कै पनि यसको विषयमा सरकारले मध्यनजर गर्ने नै छ र त्यही अनुसारको समावेश पनि गर्नेछ बजेटमा। अन्त्यमा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन रोकियो, अब यो पुनः हुने अवस्था आउँदा फेरि एसोसिएटतर्फको कार्यकारिणी सदस्यको पदको उम्मेद्वार दिनुहुन्छ कि हुन्न तपाईँ?
यसलाई त कन्टिन्यू गर्नै पऱ्यो नि, दर्तै भइसक्यो, मनोनयन गरेर आइसकेँ, 1 लाख तिरिसकेँ होइन, यो त अब कन्टिन्यू हो, टाइम मात्रै पोस्टपोन होला, अब त्यसमा म कन्टिन्यू गर्छु।
हजुर हजुर, त्यसलाई कन्टिन्यू गर्नुहुन्छ तपाईँ। हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदम खुसी लाग्यो तपाईँले यति भन्ने मौका दिनुभयो र मलाई लाग्छ यो मेरो लागि र मेरो क्षेत्रको लागि मैले सकेको र जानेको राज्यले लिने नीति नियममा यसले केही केही हदसम्म चाहिँ सहयोगी साबित हुन्छ भन्ने लाग्छ र तपाईँलाई पनि विशेष धन्यवाद यो एउटा मौकाको लागि। Thank you very much.
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम साझा समयमा हामीले नीति, नेतृत्व र नागरिकको आवाजलाई मध्यनजर गर्दै पछिल्लो समयमा मेडिकल सेक्टरको अवस्था के कस्तो रहेको छ, अबको बजेटमा चाहिँ कस्ता खालका नीति निर्माणहरू हुनुपर्छ लगायत मेडिकल सेक्टरको पछिल्लो अवस्था, सरकारले अब गर्नुपर्ने कार्यहरू, सँगसँगै नागरिकहरूले के कसरी चाहिँ स्वास्थ्य सेवा पाइरहेका छन् लगायतका विविध विषयमा एफएनसीसीआईको निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम साझा समय यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।